सरकारले गाँजा खेतीलाई वैधानिकता दिने प्रक्रिया अगाडि बढाउन लागेपछि प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले गाँजा खेतीका बारेमा सरोकारवाला र विज्ञहरूसँग छलफल गरेको हो। नेपालमा हालसम्म गाँजाको खेती, कारोबार र गाँजा प्रयोग कानुनी रूपमा अवैध रहेकोमा गत जेठ 15 गते सार्वजनिक आगामी वर्षको बजेटमा गाँजालाई वैधानिकता दिने घोषणा गरिएपछि यसको चर्चा फेरि हुन थालेको छ। समितिको बैठकमा सहभागी उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले औषधिजन्य तथा औद्योगिक प्रयोजनका लागि गाँजा खेतीलाई वैधानिकता दिने विषयमा सरकारले एक महिनाभित्र नियमावली ल्याउने जानकारी गराउनुभयो।
रिसर्च गर्नका लागि विशेष गरेर यसको औषधिजन्य प्रयोग र यसको चाहिँ अन्य व्यावसायिक प्रयोगका लागि, कन्ज्युम गर्ने हिसाबले होइन, त्यो प्रयोगका लागि, उद्योगजन्य प्रयोगका लागि, व्यवसाय त्यसबाट आर्जना एउटा चाहिँ आय आर्जन गर्ने अथवा त्यसका विभिन्न प्रडक्टहरू बन्ने जुन अहिले कतिपय चलिरहेको छ, त्यस प्रयोजनका लागि गृह मन्त्रालयले छिट्टै नै, धेरै नै छिटो, महिना दिन कति भन्नुभएको थियो, लगभग त्यति समयभित्र नै हामीले नियमावली बनाउँछौँ।
अर्थमन्त्री वर्षमान पुनले नेपालमा गाँजा खेतीको राम्रो सम्भावना देखिएका कारण सरकारले यस विषयलाई बजेटमै सम्बोधन गरेको बताउनुभयो।
चाहिँ हामी एउटा खानाको रूपमा दाना प्रयोग हुन्छ, तेल या अचारको रूपमा त्यसलाई वैधानिक गर्ने, रेसा प्रयोग हुन्छ त्यो उत्पादनलाई वैधानिक गर्ने, कमर्सियल रूपमा या चाहिँ इन्डिभिजुअल किसानी उत्पादन जो गरिरहेको छ त्यसलाई आफ्नो एउटा उत्पादन रूपमा यसलाई वैधानिकता दिने, त्यसको दास लगायतका अरू उपयोगी उसलाई प्रयोग गर्न दिने गरी एउटा कानुनी व्यवस्था हुनुपर्छ भन्ने लाग्छ।
बैठकमा सांसदहरूले गाँजा खेतीलाई मुलुकको आर्थिक उत्पादनमा जोड्दै कानुनी मान्यता दिनुपर्ने धारणा व्यक्त गर्नुभयो। युवा शक्तिहरू विदेशिने क्रम बढ्दै गइरहेको अवस्थामा गाँजा खेतीलाई औषधिजन्य र औद्योगिक प्रयोजनका लागि वैधानिकता दिँदा रोजगारीको अवसर सिर्जना हुने उहाँहरूको धारणा छ। तर त्यसलाई कार्यान्वयनमा ल्याउँदा भने भविष्यमा पर्न सक्ने नकारात्मक असरका विषयमा चाहिँ सरकार गम्भीर हुन पर्ने सांसदहरूको सुझाव छ। समितिमा गृहमन्त्रीले एक महिनाभित्रै नियमावली बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको भए पनि समितिले गृहमन्त्रीलाई 3 महिनाभित्र नियमावली ल्याउन अनुरोध गरेको छ। 3 महिनाभित्र नियमावली ल्याउन नसकेमा समिति आफैले थप अध्ययन गरेर प्रक्रिया अघि बढाउने समितिका सभापति आरजु राणाले बताउनुभयो।
माननीय सदस्यज्यूहरू, मन्त्रीज्यूहरू, यस समितिमा गाँजा खेतीको व्यावसायिक प्रयोजनको लागि खुला गर्ने सम्बन्धमा समितिका बैठकमा विगत समेत समयमा औपचारिक तथा अनौपचारिक रूपमा छलफल भएर आएको थियो। यसै विषयमा विभिन्न व्यक्ति तथा सङ्घ संस्थाले यस विषयको छलफल गराउन सम्बन्धी समितिमा निवेदन दर्ता गराएको र मौखिक अनुरोध समेत गर्दै आइरहेका थिए।
समितिले औषधीय प्रयोजनका लागि अनुसन्धानमा प्रयोग गर्ने उद्देश्यले गाँजा खेतीलाई तत्काल खुला गर्ने र औद्योगिक लगायत अन्य प्रयोजनका लागि थप अध्ययन गरेर आवश्यकता अनुसार निर्णय गर्ने गरी काम गर्न पनि सरकारलाई निर्देशन दिएको छ। क्यामेरामा सुरेन्द्र आचार्यका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।